नमस्कार साथीहरू, प्लिज वेट गर्नुहोस्, रुक्नुहोस्। धनीहरू धनी किन हुन्छन् र गरिबहरू गरिब किन हुन्छन्? डिफरेन्स एउटै कुरोको सोच। तपाईँले जसरी सोच्नुहुन्छ त्यसरी नै हुन्छ। तपाईँले महसुस गर्नुभएको होला, तपाईँ कुनै नराम्रो कुरा यदि सोचिराख्नु भएको छ भने बिस्तारै बिस्तारै नराम्रो त्यस्तो आउँछ हाम्रो लाइफमा र हामीलाई के महसुस हुन्छ, मेरो दिमागमा त आइरहेको थियो नि, ठ्याक्कै त्यस्तो भयो। अनि त्यस्तै पनि पोजिटिभमा पनि काम गर्छ। यदि तपाईँले केही पोजिटिभ सोचिराख्नु भएको थियो भने ठ्याक्कै त्यो पोजिटिभ कुरा बिस्तारै बिस्तारै आउन थाल्छ, होइन? अब हेर्नु, धनी र गरिबहरूको सोचमा के फरक हो भने धनीहरूले के गर्छन् भने एकजनाभन्दा बढी यदि कुनै ठाउँमा एक ठाउँमा सर्भिस दिइरहेछ या काम गरिरहेछ भने उसले बढीभन्दा बढी ठाउँमा काम गरेर या बढीभन्दा बढी सेवा दिएर या बढीभन्दा बढी वस्तु बेचेर उसले बढी धन आर्जन गर्न सोच्छ। जबकि गरिबहरू के छ भने ठिक छ, म गरिरहेको छु, एउटै छ, कति गर्ने, धेरै मेहनत गर्नुपर्छ, धेरै टाउको दुखाउनुपर्छ। यही सोचको डिफरेन्स हो। यही सोचको डिफरेन्स हो कि गरिब मान्छेहरू झन् गरिब हुँदै जान्छ। र धनी कस्तो सोच्छन्, उनीहरूले बढी रिस्क लिन्छन्, उनीहरू मेहनत गर्न खोज्छन्, उनीहरूले बढीभन्दा बढी ठाउँमा जान्न खोज्छन्, बढीभन्दा बढी ठाउँमा सेवा दिन खोज्छन्, बढीभन्दा बढी प्रोडक्ट बेच्न चाहन्छ। तपाईँहरूले मारवाडीलाई हेर्नुभएको होला, ठुल्ठुलो बिजनेसम्यानलाई हेर्नुभएको होला, एउटा व्यवसाय गर्छन्, एउटा ब्रान्च खोल्छन् र ब्रान्चमाथि ब्रान्च, ब्रान्चमाथि ब्रान्च किन खोलिरहेको हुन्छन्? कारण त्यही हो, उसले बढी सेवा दिन चाहन्छ, बढी सेवा दिएर बढी वस्तु बेचेर प्रफिट गर्न चाहन्छ। जबकि एउटा तपाईँलाई गरिब मानसिकताको मान्छेलाई हेर्नुभएको होला, उसले एउटा पसल खोल्छ र त्यही पसलमा उसले पनि जिन्दगी पुरै बिताउँछ। ऊ कहिले पनि सोच्दैन म एउटा पसल खोलेँ, यसलाई ठुलो बनाऊँ या दुईवटा चारवटा ठाउँमा पसल खोलौँ, स्टाफ राखौँ, सबैबाट म कमाउँ के। त्यो मान्छेहरू सोच्दैन नि, होइन? त्यही भएर गरिब र धनी हुनुमा सोचको मात्र फरक हो। हामी यदि सोच आफ्नो परिवर्तन गर्न सक्यौँ भने हामी पनि धनी भइहाल्छौँ। धनी हुनको लागि बढीभन्दा बढी ठुलो सोच राख्नुपर्छ क्या। ठुलो सोच राखेपछि तपाईँको एटोमेटिक हरेक चिज ठुलो हुन्छ। तपाईँ ठुलो नै सोच्नुभयो भने त कसरी हुन्छ? सबभन्दा सोच त राख्नुहोस्। सोच भनेको बिउ हो, सोच भनेको बिउ हो। सोच्नुहोस्, बिउ रोप्नुहोस् र त्यसलाई डिसिप्लिन तरिकाले सधैँ गर्नुहोस् न। म 100% ग्यारेन्टी भन्न सक्छु तपाईँलाई कि तपाईँ एकदम पक्का धनी बन्नुहुन्छ। तर धनीको व्यवहार त आफूमा ल्याउनुहोस् भनी सोच्ने, धनीहरूले सोच्ने तरिकाले त सोच्नुहोस्। धन्यवाद छ साथीहरूलाई। तपाईँलाई यदि मन परेको छ मेरो सोच भने, यदि तपाईँको लाइफमा सकारात्मक चेन्ज ल्याएको छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। धन्यवाद।